नमस्ते सबैजनालाई, तपाईहरु सबैजनालाई स्वागत छ मेरो भिडियोमा। भिडियो मैले Kuala Lumpur international airport KLIA 1 को लेभल 5 बोर्डिङ पास लिने डिपार्चर फ्लोरबाट गराइरहेको छु। र सबै साथीहरूले भन्नुहुन्छ ह्यान्ड क्यारीमा के के लिन मिल्छ भन्नुहुन्छ। ह्यान्ड क्यारीमा चाहिँ तपाईँहरूको कपडाहरू है, अलिअलि खानेकुराहरू जस्तो चक्लेटहरू त्यस्तोहरू मिल्छ र पावर ब्याङ्कहरू, टर्च लाइटहरू, ब्याट्री जान्ने चिजहरू, ठुल्ठुलो ब्याट्रीवाला चिजहरू सबै ह्यान्ड क्यारीमा लानुहोस् है। ह्यान्ड क्यारी प्राय 7 केजीको हुन्छ भने तपाईँहरूले लगभग आफ्नो ह्यान्ड क्यारीमा 8 केजीसम्म 9 केजीसम्म लिँदा त्यस्तो खासै फरक पर्दैन। यहाँ पास भइरहेको छ, त्यतिसम्म लिन पाइन्छ। 8 केजी 9 केजीसम्म बनाउँदासम्म फरक पर्दैन है। त्यस कारणले तपाईँहरूले त्यति बनाएर लान सक्नुहुन्छ ह्यान्ड क्यारीमा। अनि पर्फ्युमहरू, अन्य स्याम्पूहरू, कोलगेटहरू, अन्य कुनै चिजहरू त्यस्तो चिजहरू चाहिँ ह्यान्ड क्यारीमा नहाल्नु होला, लगेजमा हालिदिनु होला। त्यस कारण ह्यान्ड क्यारीमा लान नमिल्ने चिज, ब्याट्रीवाला चिज, टर्चहरू पनि धेरै छ भने तपाईँले ह्यान्ड क्यारीमा धेरै लिनुभयो भने फेरि नदिनु पनि सक्छ। त्यस कारणले सानो सानो लगेज ब्याग जुन 24 इन्चको लगेज ब्यागहरू बनाउनु होला र त्यसमा लगेज गर्ने ब्यागहरूमा मिलाएर टर्च लाइटहरू, सेभिङ मेसिनहरू, दारी काट्ने सेभिङ, कपाल काट्ने सेभिङ मेसिनहरू हाल्न सक्नुहुन्छ। ह्यान्ड क्यारीमा चाहिँ धेरै टर्च लाइट धेरै चाहिँ नहाल्नु होला, थोरै थोरै दुई चारवटा पिस चाहिँ ह्यान्ड क्यारीमा मजाले लिन पाइन्छ। त्यस कारणले धेरै छ भने 24 इन्चीको लगेज गराएर लगेजमा मजासँग हालेर लान सक्नुहुन्छ है। पर्फ्युमहरू, अन्य अन्य चिजहरू सबै चाहिँ लगेजमा हाल्नु होला है। पावर ब्याङ्क, टर्च लाइट थोरै छ भने अनि तपाईँको मोबाइल फोनहरू ह्यान्ड क्यारीमा जान्छ मजाले। र धेरै छ भने थोरै ह्यान्ड क्यारीमा थोरै लगेजमा हाल्न सक्नुहुन्छ। लगेजमा हाल्दा सानो सकभर 24 इन्चीको लगेज बनाउनलाई आरामसँग पास हुन्छ। त्यस्तो खालकोमा तपाईँले ब्याट्रीवाला चिजहरू पनि जस्तो सेभिङ मेसिन, टर्च लाइटहरू, त्यो जुन फिटिङवाला त्यस्तो खालको चाहिँ हालेर मजासँग पठाउन सक्नुहुन्छ र तपाईँले मजासँग आफ्नो सामानहरू त्यसरी सुरक्षितसँग नेपाल पठाउन लैजान सक्नुहुन्छ भन्दै तपाईँहरूलाई जानकारी त्यही भयो। र केही त्यस्तो जिज्ञासा, त्यस्तो तपाईँहरूलाई कुनै समस्या छ भने मलाई सम्झन सक्नुहुन्छ। सबैजनाले फलो गर्दै गर्नुहोला, फेसबुकमा, टिकटकमा सबैजनाले फलो गरेर सपोर्ट गर्नुहोला। तपाईँहरूको साथ सपोर्ट माया चाहिँ रहिरहोस् भन्दै अहिलेलाई भिडियो यति नै। बाँकी इन्फर्मेसन, बाँकी अपडेटहरू म तपाईँहरूमा फेरि पनि ल्याउनेछु भन्दै अहिलेलाई छुट्टिन्छु यो भिडियो मार्फत। सबैजनालाई thank you so much.